नमस्कार, आज मैले फिस एग फाले बनाउन लागेकी छु। यसको लागि मैले सबैभन्दा पहिला डो तयार पार्नेछु। यहाँ मैले 1.5 कप मैदा लिएकी छु। यसमा 1 पिन्च जति मैले नुन राखेँ। त्यसपछि 2 टेबल स्पुन मैले तेललाई पनि राखेँ। तेल राखिसकेपछि अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी राम्रोसँग यो मिक्स भइसकेको छ। अब यसमा मैले थोरै थोरै पानी हालेर यसलाई डो बनाउने छु। यसरी यो डो चाहिँ धेरै नरम पनि हुनु हुँदैन, धेरै कडा पनि हुनु हुँदैन, ठिक्कको हुनुपर्छ। हेर्नुहोस् त, यो डो रेडी भइसकेको छ। अब यसलाई छोपेर 15 मिनट रेस्टमा राख्नेछु। त्यतिन्जेलसम्म मैले स्टफिङ तयार पार्नेछु। मैले यहाँ भाँडामा 3 टेबल स्पुन तेल राखेँ। तेल तातिसकेपछि मैले मिडियम साइजको प्याजलाई सानसानो टुक्रा गरेर लिएकी छु। अब यसलाई राखेँ। यसरी यसलाई राखिसकेपछि राम्रोसँग यसलाई चलाउनु पर्छ। यो रातो हुने गरिकन हामीले यसलाई पकाउनु पर्दैन, हल्का यसलाई सफ्ट मात्रै बनाउनु पर्छ। यसरी चलाउँदै यसलाई हल्का सफ्ट हुने गरिकन पकाउनु पर्छ। यो सफ्ट भइसकेको छ। मैले यहाँ यो 300 ग्राम माछाको अन्डा लिएकी छु। यसलाई मैले राम्रोसँग सफा गरेर यसलाई मैले बोइल गरेर लिएकी छु। यो माछाको अन्डालाई मैले यसमा राखेँ। अब यसलाई राम्रोसँग चलाउँदै मिक्स गर्दै यसलाई पकाउनु पर्छ। यसरी यसमा ठुल्ठुलो डल्लाहरूलाई चाहिँ यसरी फुटाल्दै यसलाई भुट्नुपर्छ। यो डल्लाहरूलाई चाहिँ राम्रोसँग यसलाई फुटाउनु पर्छ। यो राम्रोसँग फुटिसकेको छ, हेर्नुहोस् त। अब यसमा मैले 1 टिस्पुन अदुवा लसुनको पेस्ट राखेँ र यसलाई एकैछिन यसलाई चलाइदिएँ। अब यो चलाइसकेपछि अब यसमा मैले स्वादअनुसार नुनलाई पनि राखेँ। यसरी नुन राखिसकेपछि हाफ टिस्पुन जिराको धुलोलाई पनि राखेँ। अब यसलाई राम्रोसँग मिक्स गरेर यसलाई एकैछिन पकाउने। मैले चाहिँ यो माछाको अन्डा पहिला नै बोइल गरेर लिएकी हुँ, त्यस कारणले यसलाई चाहिँ धेरै बेर पकाउनु पर्दैन। अब मैले यसमा चाहिँ स्प्रिङ अनियन 4 टेबल स्पुन राखेँ। त्यसपछि मैले एउटा हरियो खुर्सानीलाई पनि मसिनो गरेर काटेर यसमा राखेकी छु। यो चाहिँ आफूलाई कतिको पिरो खानुहुन्छ त्यही अनुसार पिरो राख्नुभयो हुन्छ। त्यसपछि मैले 4 टेबल स्पुन धनियाँको पत्तालाई पनि राखेँ। सबै राखिसकेपछि यसलाई राम्रोसँग चलाउनुपर्छ। यसरी राम्रोसँग चलाएर एकैछिन यसलाई पकाउनुपर्छ। यसमा सोया सस पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ राखेको छैन। यो पाकिसकेको छ। अब ग्यास अफ गरेर अब यसलाई चाहिँ झिकेर यसलाई सेलाउन दिनुपर्छ। यो डो रेस्ट गर्न राखेको पनि 15 मिनट भइसकेको छ। अब यो डोलाई चाहिँ फेरि एकचोटि यसलाई राम्रोसँग मुछ्नुपर्छ। यसरी राम्रोसँग यसलाई मुछिसकेपछि यसलाई अब कत्रो चाहिँ आफूले मोटो पातलो बनाउने हो त्यही अनुसार हामीले यो डल्ला चाहिँ बनाउनु पर्छ। यसरी मैले यो डल्ला बनाएँ। त्यसपछि अब यसलाई चाहिँ बेल्दैछु मैले। यसरी यो रोटी बेले जस्तै यसलाई बेल्नुपर्छ। आफूलाई कत्रो साइज चाहिन्छ त्यही अनुसार हामीले बेल्नुपर्छ। मैले चाहिँ ठिक्ककै बेलेकी छु। यो मैले बेलिसकेकी छु। अब यो फिलिङ यसमा राख्ने। यसमा अब यो रोटी अनुसार आफूले फिलिङ राख्नुपर्छ। मैले चाहिँ यहाँ 2 टेबल स्पुन यो फिलिङलाई राखेँ माछाको अन्डालाई। यसरी राखिसकेपछि अब यसलाई चाहिँ ठ्याक्क फोल्ड गरेर यसलाई यो बन्द गर्नुपर्छ। छेउछेउमा यसरी थिचेर यसलाई बन्द गर्नुपर्छ। बन्द गरिसकेपछि अब यसलाई बुट्टा बनाउने, यसरी थिच्दै बिस्तारै यसलाई फोल्ड गर्दै यसलाई बुट्टा बनाउँदै लग्नुपर्छ। हेर्नुहोस् त, यसरी भित्रपट्टि यसरी फोल्ड गर्दै थिच्दै यसरी बुट्टा बनाउँदै लग्नुपर्छ। यो बनेर रेडी भइसकेको छ। यसरी नै मैले सबै फिस एग फाले बनाएर रेडी पार्नेछु। सबै फिस एग फाले बनेर रेडी भइसकेको छ। अब यसलाई फ्राई गर्नको लागि मैले यहाँ ग्यासमा तेल तताइसकेकी छु। यो ताती पनि सकेको छ तेल। अब यो फिस एग फालेलाई मैले यसमा राखेँ। यसलाई मिडियम फ्लेममा पकाउनु पर्छ, हाई फ्लेममा पकाउनु हुँदैन, नत्र यो डढ्छ। यसरी दुवैतिर ब्राउन हुने गरिकन यसलाई पकाउनु पर्छ। यो राम्रोसँग गोल्डन ब्राउन भइसकेको छ। अब यसलाई निकालेर अरू पनि यस्तै गरेर मैले फ्राई गर्नेछु। मैले यहाँ फिस एग फाले सबै फ्राई गरिसकेकी छु। अब यसलाई मैले यो टमाटरको अचारसँग यसलाई सर्भ गर्दैछु। यसरी हजुरहरूले पनि आफूलाई मनपर्ने अचारसँग यसलाई खान सक्नुहुन्छ। हेर्नु, यो खानालाई रेडी भइसकेको छ।